सुरु गरौँ भनेको मिसाउँदै मिसाउँदै तै पनि एकचोटि लास्ट चानस गएर डाम्नाहरूलाई सोध्नु पर्यो। पार्टनरमा मिसायो भने त मिसाइहाले नि, होइन त?
ए होइ ए होइ, हन हौ सितेबा, फारम चलाउनु त गाह्रो पो होला जस्तो छ हौ। के त भन्दाखेरि आखिरमा हो नि त, अब हातले काम गर्न छोडिगयो, एक दुईजना कामदार राख्नुपर्छ होला हौ।
ए हो, कामदार नै पो राख्नुपर्छ, ठिकै छ नि त।
मेरी आमै नि साथीहरू, के छ तपाईँहरूको हल्ली चल्ली? अनुहार त मलिन मलिन देख्छु त, के भो? अब मलाई फारममा पार्टनरमा राख भने मानेनौ त, कि राख्छौ? लास्ट चानस दिँदैछु, म जतिको पार्टनर हुन लायक मान्छे त अरू पाउँदै पाउँदैनौ नि, होइन त?
ए होइ ए होइ, हन तेरो कुरो त हामीले अघिल्लो एपिसोडमै टुङ्गाइसकेका छौँ नि। के त भन्दाखेरि आखिरमा हो नि त, के को लास्ट चानस?
डाम्ना पख, मलाई हेपिस होइन, कुखुरा पालन कसरी गरिन्छ भन्ने कुरो अब म सिकाउँछु। मेरो पोल्ट्री फारम देखेर तिमीहरूलाई डाह लाग्ने बनाउँछु। यो गाउँकै नमुना पोल्ट्री फारम हुनेछ मेरो। अनि तिमी डाम्नाहरू मलाई पनि सेयर चाहियो हजुर भनेर झुक्दै आउनेछौ, पख।
ए हो, पाँडेले झुक्दै जाने पो बनाउँछ, ठिकै छ नि त।
ए आमा हो, होइन के अचम्म हो यो साङ्लो बरु। रक्षालाई रिसिप्सनमा राखेपछि त जिग्री बोरोले सोलमारी खाजा घर उदुमै पो चलाउन थालेछन् त।
त्यही त भने उद्यमै चलाउन थालेछ। यसो गरौँ, गल्ती हाम्रै हो होइन, बरु शिर फिर्ता चाहिँदैन भनौँ क्या, माफी मागौँ क्या है।
रक्षा टोटल कति हान्यो?
जोड्दैछु त।
ओके।
जिग्री सरी यार।
सुरी बोरो सेयर फिर्ता नगरौँ होला कुरो।
यो हो नि त लाइन, तर अहिले मेरो केही पनि चल्दैन। म चाहिँ के गर्नु?
ओके भनिदेऊ।
कम।
ए होइ ए होइ, हन सितेबा, अब यो छिमल कुखुराबाट त राम्रै फाइदा भयो।
किन खुबीका हो? सही हो।
अब अर्को छिमल कुखुरा चाहिँ हाल्ने कि नहाल्ने के त भन्दाखेरि आखिरमा हो नि, अब आफ्नो हातको हालत यस्तो छ।
त्यही त नि।
कठै बरी लै लै, अब तिमीहरूको प्रतिस्पर्धा भनेको चाहिँ ब्रोइलर कुखुरासँग हुन्छ। तिमीहरूलाई विस्थापित गराउनको लागि गाउँमा भटाभट ब्रोइलर भित्रिँदैछ। अब मलाई काजी बनाउने या पाजी बनाउने सबै तिमीहरूमा भर पर्छ, होइन त?
हन पाँडे।
किन डा लाग्यो? कसरी सानोभन्दा सानो ठाउँमा धेरै कुखुरा पालन गर्न सकिन्छ भन्ने कुराको गतिलो प्रमाण हो यो जाम्नाहरू। मबाट त पुरै जिल्लाले सिक्नुपर्छ। थोरै ठाउँ धेरै कुखुरा, कम लगानी झ्याम्मै आम्दानी भन्ने मूल नाराका साथ अगाडि बढेको मान्छे हुँ म। बरु तिमीहरूसँग फुर्सद छ भने आओ यहाँ, 2 घन्टा जति म क्लास लिइदिन्छु तिमीहरूलाई। तिमीहरू चल्लीहरूसँग मेरो ठुलो सपना छ। तिमीहरू सबै मिलेर त्यो खुपीको बाउ र सितेबाको कुखुरा फारमलाई उत्तानो पारिदिनु पर्छ है। त्यही भएर बेलैमा टन्न खाने, हातमुख धुने, चर्पी गर्ने अनि आफ्नो घरमा छिर्ने है त चल्लीहरू। ए जाम्ना, के हेरिराखेका छस् तैँले? यहाँ चल्लीहरूलाई हेरिया।
खुबीका बाउ, मैले भनेको कुरा मानौ, कुखुराका चल्ला हालौँ।
सबै पहिले छोडेर गए पनि तँ चाहिँ मलाई छोडेर नजा है, मेरो सबै आशा भरोसा तैमाथि छ।
ए होइ ए होइ, हन पाँडे, नमुना फारममा के भयो?
मेरो सबै सपना चकनाचुर भयो खुप्पीका बाउ। कसको आँखा लाग्यो बरै भन्ने गीत जस्तो भयो बाबै। मेरो यत्रो पोल्ट्री फार्म देखेर म माथि कसको सराप लाग्यो नि खुप्पीका बाउ, मेरा त सबै चल्लाहरू मरे नि होइन?
मर्छन् तेरा चल्ला। अर्का कुखुरा चोरेर लिएर आएर यहाँ कुखुरा फार्म खोल्ने, अझै एउटा त बाँकी रहेछ। खोले।
पाँडे, लोकलको प्रतिस्पर्धा ब्रोइलरसँग होइन त? ए होइ ए होइ, ल आजदेखि यो कुखुरा फारम तेरो भयो। के त भन्दाखेरि आखिरमा हो नि त। अब डनहरू जति सबैले गुन्डागर्दी छोडेर कुखुरा पालनतिर लागे त राम्रो भइगयो नि।
ए हो, बाहुनले गुन्डागर्दी छोडेर कुखुरा पालनतिर पो लाग्यो। ठिकै छ नि त, आखिर बाहुनले के का लागि छोड्यो त गुन्डागर्दी?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ भन्ने दिन गए। अब क्रसर बन्द भएको ठेक्कापट्टामा कसैले लिँदैन। प्रहरीको नजरमा सधैँ अपराधी भएर गुन्डागर्दी गर्नुभन्दा बरु कुखुरा पालन नै ठिक छ। ल आजबाट यो फर्म मेरो भयो, तपाईँहरूले खोर चाहिँ सफा राखिदिनु होला, म आजैबाट चल्ला हाल्छु।
ए होइ ए होइ, हन सितेबा, अब झाडु लाउनु त तपाईँले त होला नि। के त भन्दाखेरि आखिरमा हो नि, मेरो त हालत त्यस्तो छ।
ए हो, मैले नै पो झाडु लाउनु पर्ने, त्यो चाहिँ ठिक छैन खुपीका भाउ।
किन ठिक छैन? अब मेरो हातले काम गर्दैन। ए होइ ए होइ, हन पाँडे, तँ यहाँ आइज त।
किन आउने म त्यहाँ, तिमीहरू यहाँ आऊ।
ए होइ ए होइ, हन तँलाई हाम्रो फारममा सेयर चाहिएको होइन? लु आइज। पाँडे, तँमाथि हामीले अन्याय गऱ्यौँ हौ, सँगै फारममा मिसाओ भन्दा नमिसाएर गल्ती गरे जस्तो लाग्यो।
हो त,
त्यही भएर हामी तिनजना मिलेर कुखुरा फारम चलाउनु पर्यो। के छ तेरो विचार? हुन्छ होइन?
कहाँबाट नहुनु भइहाल्छ नि। यस्तो प्रस्तावलाई पनि म हुन्न भन्छु होला त, होइन?
सही हो, आखिर के का लागि हुन्न भन्नु र होइन पाँडेजी?
हो त।
लु अब तिनजना मिलेर पार्टनरसिपमा काम गरिन्छ, हामी चल्ला लिन जाउँ।
त्यही त।
पाँडेजी, तपाईँको काम चाहिँ भित्र खोर सफा गर्ने।
मेरी आमै नि भइहाल्छ नि। अब मेहनत गरिन्छ, नङ्ग्रा खियाइन्छ, कुखुरा पालिन्छ। खोइ झाडु।
काका मालिक हुन्छु भन्थ्यौ, नोकर पो भएछौ, कहिलेदेखि काम थाल्यौ?
डाम्ना मालिक भइसकियो। सेर हालिओरी कामको बाँडफाँड गर्दाखेरि यो कुखुराको खोर साफ गर्ने काम चाहिँ मेरै भागमा पर्यो के। लु साइडमै आइपुगिस्, झाडु बोकेर यता आइजो। तँ पनि त सेयर होल्डरको भतिजो होस् नि, हक छ तेरो पनि, होइन? थाल यहाँबाट थाल।
तिमीहरूका सन्तानले काम चाहिँ राम्रै पाएछौ, कतिखेर सक्छौ?
होइन के भन्छ यो? कसले काम पायो? आफ्नै फारम हो। जतिखेर काम सके पनि तँ डाम्नलाई के चासो?
के रे बुढो, एउटा कुरा चाहिँ के याद राख भने नि, यो फारम चाहिँ मैले किनिसकेँ।
लु है पाँडे, छिटो सफा गरिसक। ऊ बाहुनले चल्ला ल्याउने बेला भइसक्यो होइन बाहुन?
तँलाई डाम्ना उल्टै मलाई पो उत्तानो पारिस् होइन? अनि बाहुन तिमी चाहिँ के भएको भन त?
यस्तो खोरमा पनि पैसो हाल्ने हो, मुसाले चल्ला जति त साफ पार्छ त।
पार्दैन, मुसा मार्ने हो, प्वाल टाल्ने हो।
कतै बढी लोइ लोइ मुसा त मार्लास्, प्वाल पनि टाल्लास्, तर गाउँमा त चोरहरूको त बिगबिगी छ। तेरा कुखुरा त चोरहरूले चोरेरै सिद्ध्याउँछन्।
यो बाहुनडनको खोर हो, जो चोर्न आउँछ त्यसको खुट्टा भाँच्छु म। रातभरि दिनभरि अब ड्युटी गर्छु म यहाँ।
जोइन्टे पार लाग्दैन, बाटो लाग्यो।
पाँडेले मलाई भाँडेर भाँडिने डन देखे कि क्या हो?
ओइ बाहुनडन, काकाले भनेको कुखुरा पालेर फाइदा छैन रे, बर्ड फ्लू लागेर मर्छन् रे।
ओए!